तर 7 सालले प्रजातन्त्र, 46 सालले बहुदलीय व्यवस्था र 62-63 को परिवर्तनले समानुपातिक समावेशिता, यी तीनटा महत्त्वपूर्ण कुराहरूको स्थापना गरेको छ। अब यसबाट मुलुक पछाडि फर्कन सक्दैन। तर उहाँले त के भन्नुभयो भने यो गठबन्धनले अब यो समानुपातिक समावेशितालाई समाप्त गर्ने जस्तो कुरा गर्नुभयो र अब दुई दलीय व्यवस्थामा मुलुकलाई लानुपर्छ, त्यो नगरिकन मुलुकमा स्थिरता कायम हुँदैन भनेर भन्नुभयो।
बहुदलीय व्यवस्था समाप्त गरेर कांग्रेस र एमाले दलीय व्यवस्थाको कुरा गर्दैछन् लिङ्देन। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले नेपाली कांग्रेस र नेकपा एमाले बहुदलीय व्यवस्था समाप्त गरी दुई दलीय व्यवस्था स्थापना गर्न लागेको बताएका छन्। पार्टीले काठमाडौँमा बिहिबार गरेको जिल्ला अध्यक्षहरूको भेलालाई सम्बोधन गर्दै उनले 2007 साल, 2046 साल र 2062-63 सालको आन्दोलनको नेतृत्व गरेको दावी गर्ने दलहरू नै बहुदलीय व्यवस्था समाप्त गर्ने पार्ने कुरा गर्दै हिँडेको बताए। 2007 सालको आन्दोलनमा पनि हाम्रो भूमिका थियो, 46 सालमा पनि हामीले नै ल्याएको हो, 2062-63मा पनि हामीले नै गरेको हो भन्ने डङ्का पिट्ने र हामीबीच आन्दोलन सफल हुने थिएन भन्ने कांग्रेस र कम्युनिस्ट पार्टीहरूले प्रजातन्त्र, बहुदलीय व्यवस्था र समावेशी समानुपातिक व्यवस्थामाथि उनीहरूले खुलेआम चुनौती दिन थालेका छन् लिङ्देनले भने। कांग्रेस र एमाले बहुदलीय व्यवस्था अन्त्य गरेर दुई दलीय व्यवस्था स्थापनाका कुरा गर्ने गरेको पनि बताए। अरू दल, नागरिक समाज सबैले खबरदारी गर्दा त कांग्रेस र एमालेको यो प्रकरण विकृति छ, यी दुई पार्टी मात्रै भएको देश कस्तो हुन्छ त उनले प्रश्न गरे। उनले अधिनायकवादी र सर्वसत्तावादी सोच विरुद्ध राप्रपा उभिने बताए। उनले राप्रपाको शक्ति बलियो बनाउनु पर्नेमा पनि जोड दिए। सडक बत्तीको महसुल स्थानीय तहले 60 र सङ्घीय सरकारले 40 प्रतिशतले भुक्तानी गर्ने व्यवस्था मिलाइन्छ सिंह। यस्तै उपप्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकामा आर्थिक वर्ष 81-82 देखि सडक बत्तीको महसुल 60-40 ले भुक्तानी गर्ने गरी व्यवस्था मिलाउन मन्त्रालयमा सकारात्मक रहेको बताएका छन्। मन्त्रालयमा बिहिबार उपत्यका मेयर फोरमहरूसँगको भेटमा उनले सडक बत्तीका लागि उपत्यका स्थानीय तहले 60% र सरकारले 40% तिर्ने गरी व्यवस्था गर्न मन्त्रालयले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाए। सडक बत्तीको जुन कुरा गर्नुभयो, बिलिङको सिस्टम अनक्लियर भयो भन्नुभयो, यो ऊर्जा मन्त्रालयसँग हामी छलफल गरेर तपाईँहरूको जुन माग छ 2081-82 60-64 को 60-40 को सेयर गरेर भन्ने कुरामा हामी यो मन्त्रालयबाट सकारात्मक भूमिका खेल्छौँ सिंहले भने। काठमाडौँ उपत्यकाका मेयर फोरमले आफ्ना समस्याहरू खुलेरै राखेको भन्दै व्यवधान र अवरोध भए खुलाउनका लागि मन्त्रालय तयार रहेको पनि उनले बताए। सहरी विकास मन्त्रालयले नगरपालिकालाई मात्रै हेर्ने भन्दै भएको गाउँहरूमा सडकदेखि व्यवस्थापन गर्ने काम पनि मन्त्रालयको रहेको उनले बताए। सडकको फोहोर मैला व्यवस्थापनमा विशेष ध्यान दिने पनि उनले बताएका छन्। डीआईजी केसी सरुवाबारे गृहमन्त्री लेखकको प्रतिक्रिया, योग्यता अनुसारको ठाउँमा पुग्नुभयो। यस्तै गृहमन्त्री रमेश लेखकले प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज केसीको 2 महिनामै सरुवा गरिएको विषयलाई बचाउ गरेका छन्। सिंहदरबारमा बिहिबार विकास आर्थिक मामिला तथा सुशासन समितिले गरेको प्रवर्धनका लागि राष्ट्रिय सदाचार नीतिको आवश्यकता विषयमा राखेको छलफलमा बोल्दै गृहमन्त्री लेखकले डीआईजी केसीको योग्य भएकै कारणले प्रहरीलाई तालिम दिने ठाउँमा पठाइएको बताए। उनले पनि प्रहरीको सरुवा गर्ने निरन्तर चलिरहने प्रक्रिया रहेको पनि बताए। कर्मचारी सरुवा बढुवा हुन्छ, सामान्यतया अवधि तोकेको हुन्छ, तर कहिलेकाहीँ अवधिभन्दा पहिले पनि हुन्छ उनले भने। जुन पदको सरुवाको कुरा छ उहाँ अत्यन्त योग्य मानिस हो र योग्य ठाउँमा पुग्नु भएको छ, किनभने प्रहरीलाई तालिम दिने भन्या त सबैभन्दा बढी पढे लेखेका चाहियो नि, प्रहरी राम्रो बनाउनु पर्यो अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिने र मान्छे राम्रो पठाउँदा के समस्या भयो। विभिन्न प्रकरणमा फाइल खोल्ने विषयमा सांसदहरूले राखेको जिज्ञासापछि बोल्दै लेखकले लोकतन्त्रमा कानुन बेगर मुद्दा चल्न नसक्ने बताए। फाइल खोल्ने भन्या हो के को मुद्दा चलाउने भन्या।
फाइल खोल्ने भन्या हो, मुद्दा चलाउने भन्या होला नि। लोकतन्त्रमा मुद्दा कानुन बेगर चल्छ, रहरमा मुद्दामा चल्दैन, कसैको चाहनाले मुद्दा चल्दैनन्। कानुन बमोजिम चल्छ भन्ने मेरो आग्रह छ। उनले भने, कुनै मुद्दा चलेको छ भने छुट्नु पनि कानुन बमोजिम छुट्नु मेरो आधारभूत मान्यता हो। नेपाल प्रहरी प्रधान कार्यालयमा रहेका डीआईजी मनोज केसीलाई गत बुधबार गृहमन्त्री लेखकले प्रहरी प्रशिक्षण तालिम केन्द्र महाराजगञ्जमा सरुवा गरेका थिए। डीआईजी केसी विशेष ब्युरोमा गएको 2 महिनापछि भएको पनि थिएन। गत जेठ ४ गते एसएसपीबाट डीआईजीमा बढुवा भएपछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयबाट विशेष ब्युरोको जिम्मेवारी दिइएको थियो।